नेपालको राजनीतिमा एउटा प्रतिवेदनले भुइँचालो नै ल्याइदिएको छ। यसले ठूला नेताहरूलाई नै कारबाही गर्न भनेको छ। कुरा यतिसम्म पुग्यो कि रास्वपा नेताका अनुसार केही त देशै छोडेर भागिसके। ल, अब हेरौँ यो कार्की आयोगको प्रतिवेदनमा आखिर छ तरी के? यो कुनै सामान्य रिपोर्ट होइन, 900 पृष्ठ लामो अनुसन्धान हो, त्यो पनि भदौको हिंसात्मक घटनामाथि। सिफारिस हेर्नुहोस् त, तत्कालीन प्रधानमन्त्री, गृहमन्त्री, प्रहरी प्रमुख सबैलाई फौजदारी मुद्दा चलाउनु भनेको छ।
तर यस्तो आयोग बनाउनु पर्ने गरी आखिर भएको चाहिँ के थियो?
भदौ 23 र 24 गते राजधानीमा मचिएको हिंसा र आगजनी हो, त्यही घटनाको छानबिन गर्न यो आयोग बनेको थियो।
अनि प्रतिवेदन आयो जसले राजनीतिक वृत्तमा भुइँचालो नै ल्याइदियो। सत्ताको जग नै हल्लियो।
पूर्व प्रधानमन्त्री ओलीले त खुलै भने, यो प्रतिवेदन हाम्रा नेतालाई जेल हाल्न प्रयोग हुन सक्छ।
एकातिर सरकार पर्ख र हेर भन्दैछ, अर्कोतिर पुराना दलहरूलाई राजनीतिक बदला लिइन्छ कि भन्ने डर छ।
तर यति ठूला सिफारिस भए पनि प्रतिवेदन आफै भने विवादमा फसेको छ।
अनि प्रश्न उठ्छ, के यो प्रतिवेदन साँच्चै निष्पक्ष छ त? किनभने धेरै विवादले यसलाई घेरेको छ।
आरोपहरू पनि गम्भीर छन्। भिडियो फुटेज हटाउन दबाब दिएकोदेखि म्याच फिक्सिङ भएकोसम्मको आशंका।
यस्तो अवस्थामा अब के होला? प्रतिवेदनको भविष्य के हुन्छ भन्नै गाह्रो छ।
आयोगका अध्यक्ष आफैले चेतावनी दिएका छन्, यो कार्यान्वयन भएन भने अर्को युवा आन्दोलन हुन सक्छ।
त्यसैले अन्तिम प्रश्न यही हो, के यो प्रतिवेदनले न्याय दिलाउला कि यो पनि दराजमै थन्किनेछ?